तृष्णा पाल्छे आँखामा, तर खोजिरहन्छे एउटा चम्किलो प्वाख। यही हो आत्तुङ, यही हो आत्तुङ, एउटा सर्वनाम, उड्न खोज्ने, निभ्न नखोज्ने जिम्मेवारीको नाम। नमस्ते।
त्रिचन्द्र कलेजको सरस्वती सदन अगाडि कालो पट्टी बाँधेको स्मरणीय दिन। मेरो जन्मको लगभग एक वर्षपछि आजकै दिन पारेर आयोजित भाषिक, लैङ्गिक, धार्मिक आन्दोलनहरू पनि हामीसँग आज हुनुहुन्छ हाम्रो देशको प्रथम महिला राधिका शाक्य। उहाँलाई।
हजार तृष्णा पाल्छे आँखामा, तर खोजिरहन्छे एउटा चम्किलो प्वाख। यही हो आत्तुङ, यही हो आत्तुङ, एउटा सर्वनाम, उड्न खोज्ने, निभ्न नखोज्ने जिम्मेवारीको नाम। नमस्ते। कवि मलाई यहाँहरूले बनाउनु भयो, तर म कवि हुने एउटा होमवर्कमा छु। त्यसैले मेरा शब्दहरू मेरै सिर्जना हुन् र यसको सम्पूर्ण जिम्मेवारी जस अबजस म स्वयं लिन्छु। यो मैले पहिलो स्वयं घोषणा गरेँ। पग्लने घिउ, जाग्दा जाग्दै पग्लने घिउ, जल्ने सलेदो, आफू सकिँदा सकिँदै उसले दिने उज्यालो, उसले दिने बासना, उसले गरेको शहादत, उसको अझै साधना, ठ्याक्कै ठ्याक्कै आमा जस्तै, केवल मेरी आमा जस्तै। बुवा ठ्याक्क बाहिर जानुभयो, यी बुवाहरूप्रति समर्पित। बुवा, म कहिले कहिले ठुली भइन, ठुली भएकै छैन। बुवा, म कहिले कहिले कहिल्यै ठुली भइन, ठुली भएकै छैन, ठुली हुन पनि जानिन। काँधमा बुई चढाएर स्कुल गएको, काँधमा ऋण चढाएर कलेज गएको, काँधको हड्डी खियाएर जीवन जिएको, तिमी भन्दा इस्पात अरू कोही थिएन। बुवा, म तपाईँ भन्दा कहिल्यै कहिल्यै ठुली भइन, ठुली हुनै जानिन। कहिल्यै नहुर्केकी भनिरहन्छन् गिज्याहरू, यो कहिल्यै ठुली हुन नजानेकी भन्छन् गिज्याहरू, जिस्काइरहन्छन्। म खासमा नि हुर्कनै खोज्दिनँ के बुवा, म त तिम्रो सधैँ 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 बचेर सधैँ सधैँको तिम्रो बालखा। नमस्ते, धन्यवाद। ओछ्यान, यो आमा दिदीबहिनीहरूप्रति समर्पित। जब रात मस्त निदाउँछ, जब रात मस्त मस्त निदाउँछ, लाटो कसरी बिउजन्छ। जब रात मस्त निदाउँछ, लाटो कसरी बिउजन्छ, सुनिँदैन कुनै पनि घरबाट बलात्कृत धुन। तर बलात्कारका लागि ओछ्यान बन्छिन् छोरी, भाउजू र बुहारी। धन्यवाद। जब उन्मुक्त खुल्छ हिमाल, जब उन्मुक्त खुल्छ हिमाल, तब म असीम प्रेम गर्छु त्यो आक्रामक सूर्यलाई। जब उन्मुक्त खुल्छ हिमाल, तब म असीम प्रेम गर्छु त्यो आक्रामक सूर्यलाई। जब वर्षाको अतृप्त प्यास पाउँछ खडेरीले, जब वर्षाको अतृप्त प्यास पाउँछ खडेरीले, तब म घनघोर प्रेम गर्छु त्यो आक्रोशित बादललाई। जब न्यानो न्यानो घाम पाउँछ सुत्केरी र शिशु बदनले, तब म व्याकुल प्रेम गर्छु त्यो उत्ताउलो तुषारोलाई। हो, म यस्तै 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 मात्रै प्रेम गर्छु सबै सबैलाई, जसले केवल हित गरोस्, हिट नगरोस्। धन्यवाद। दोस्रो कविता पसिना। यो विदेशमा बसेका हाम्रा एउटा न एउटा घरका छोराछोरी, नाता आफन्त विदेशमा हुनुहुन्छ। यो हाम्रो देशको एउटा विडम्बना हो बेरोजगारीको। त्यसैले यो उहाँहरूको पसिनालाई समर्पित भावमा लेखेको कविता हो, पसिना। मेरो प्रिय खसम, मेरो प्रिय खसम, ढुक ढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उग्रेको खस्रो ठेलाहरू जस्तै। मेरो प्रिय खसम, ढुक ढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उग्रेको खस्रो ठेलाहरू जस्तै, आवश्यकता तौलेर निधारमा गाँस बन्दा बन्दै फेरि फेरि उक्सेको चिचिला भोकहरू जस्तै चिसो र ननिको लाग्छ मलाई जब म हरेक पटक IMEबाट बोक्दछु तिम्रो मुटु निथोरेर भएको सुगन्धित पसिना। पनि जब म रुमानी हराएको सन्नाटा त्यो धुन हराएको उदास ओछ्यान देख्दछु। थामिँदैन प्रिय, थामिँदैन, थामिँदैन प्रिय, थामिँदैन। कहाँ कहाँ थामिँदो रहे फोका, डढेलोले खाग बन्छ कलेजो, डढेलोले खाग बन्छ कलेजो। ओ प्रिय खसम, ओ प्रिय खसम, बौलाएर वरिपरिको वायु हिमपात र आँधी तुफान बद्रिन्छ यो छातीमाथि। त्यसैले भो गर्दिन म तिम्रो पसिनाको बिक्री, भो मिलाउँदिन म तिम्रो सपनामा काँध, भो नपठाऊ मलाई तिम्रो जिन्दगी पग्लिएको पसिना। म पल पल हर पल त्यही पसिनाको सुगन्ध फापमा बार बार आफैलाई मरेको देख्दछु, बार बार आफैलाई मरेको देख्दछु। धन्यवाद। भुइँलाई भुइँ नदेख्ने, धुलोलाई शिरमा राख्न नखोज्ने प्रवृत्ति छ। मैले एउटा कविता लेखेको छु, जुत्ता शीर्षकमा। जुत्ता पैतालामा बसेपछि जुत्ता, पैतालामा बसेपछि जुत्ता असाध्यै बेसरी बेसरी रमाउँछ। नरमाओस् किन? उसको घर, उसको मन्दिर, उसको सत्ता आखिर पैताला न हो। पैतालामा बसेपछि जुत्ता असाध्यै बेसरी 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 रमाउँछ। जुत्ता रङ रङ्गका होलान्, जुत्ता रङ्ग रङ्गका होलान्, तर उसको धुलो बैजनी रङमा कुनै विभेद छैन। जुत्ताले दिने ढङ्गमा कुनै विभेद छैन, जुत्ताले फ्याँक्ने सुगन्धमा कुनै विभेद छैन। तिनको मूल्यमा विभेद, तिनलाई उद्ने पैताला माथिहरूको विभेद। जब जुत्तालाई सह्य भएन र एक दिन मलाई जुत्ता मेरो निधारमा बस्यो, र एक दिन मलाई जुत्ता मेरो निधारमा बस्यो र जुत्ताले भन्यो, मलाई सिसाको घरबाट मुक्त गर, मलाई सिसाको घरबाट मुक्त गर, मलाई दराज र र्याकबाट मुक्त गर, मलाई त्यो चाप्लुस बिजनेस घरबाट मुक्त गर, मलाई पंखा लगाएर धुलो टकटकाएर धेरै हातहरूले मुलायम मुलायम छोइरह्यो, मलाई मुलायम स्पर्शहरूबाट मुक्त गर। म धुलो जमिन र पिँधको साम्राज्यमै रमाउँछु, म धुलो जमिन र पिँधको साम्राज्यमै रमाउँछु, म पैतालामै बसेर मान्छेलाई निधार सम्झाउँछु। मलाई टेके भन्ठानेर, मलाई टेके भन्ठानेर माथि माथि मात्र नदेख्नु, म त सधैँ भुइँमा हुन्छु, तर भुइँमा चढिरहने सत्ता हुँ। म कहिल्यै खुम्चिन नदिने तिम्रै निधार बोक्ने जुत्ता हुँ। धन्यवाद। बिर्खबहादुर माझी कविता। जब श्रावणे बाढी र भदौरे भल पस्छ, जब श्रावणे बाढी र भदौरे भल पस्छ, सहरको ढल पनि पस्छ झुपडीमा। बिर्ख दाई पटुकी कस्छ हड्डी भेट्ने गरी। ओत लगाउँ कि ओछ्यान, ओत लगाउँ कि ओछ्यान, चिसो चुलोसँगै बिर्ख दाईको झुम्रे घुम उग्रन्छ। बिर्खबहादुर माझी पुर्खाले सल्यानी यति हो थाहा भएको, जमिनको कुनै धरो छेको बात छैन, न त यो काम न त त्यो मुकाम। कुनै बन्धन बिना भरिया बन्नु, खेत जोत्नु, कर्म गरिदिनु, अहिलेको सहरिया भाषा क्या फ्रिल्यान्सर।
जिन्दगीको विवशता झन चुलियो जब सन्निपातले बिर्ख दाईको बुढी मरिन्। बलात्कृत भ्रूण जन्मेपछि पासोमै झुन्डिन् तरुनी छोरी। धन्न बिर्ख दाई सम्हालिन्छन् र भन्ने गर्छन्, आफूलाई त मर्ने हक पनि छैन। 10 वर्षको बाबु बिनाको नातिले नै हो चैत वैशाखको हुण्डलीमा झुप्रा सँगसँगै उडाउँदै गर्दा छातीमा गुजुल्टा परेर डल्ला परेका नातिको रापिलो मायाले मात्रै बाँचेका बिर्ख दाई। बिर्ख दाई खुइया सुस्केर हाल्छन्, बिर्ख दाई खुइया सुस्केर हाल्छन् र झस्कन्छन्, फेरि कुन बेलादेखि हुने हो डोजर लीला। छि, लाज पनि कहाँ लुकाउनु, अलि जोडको हावा र तोडको पानीले नष्ट गर्ने बिर्ख दाईको झुपडी उठीबास गर्ने अरे हिंसक दाँतहरू देखाउँदै सत्ताका डोजर आउँछन्, सहरिया हुकुमदेवहरू खुच्चिङ मचाउँछन्, रमिते बनाउँछन् सुकुम्बासीहरूलाई। यो कोकोहोलोबाट बाँच्नै ठुलो कुरा। बिर्ख दाई कुम्लो र नातिसँग सर्लक्क बाहिरिन्छन् र जपिरहन्छन्, बिर्ख दाई मलाई मर्ने हक पनि कहाँ छ र। जपिरहन्छन् बिर्ख दाई मलाई मर्ने हक पनि कहाँ छ र। यतिखेर म बिर्ख बहादुर माझीको तन्नेरी नातिसँग छु र मलाई भन्नु छ यति बेला समृद्धिका कविता लेख भन्नेहरूसँग, समृद्धिका सपना देख भन्नेहरूसँग, समृद्धिका सपना झ्यालहरूबाट चिहाइरहने अनुहारहरूलाई भन्नु छ, मेरो सानो साँघुरो माग छ। बिर्ख दाईको बलात्कृत छोरीको आँसु उम्लिएर अपराधको आगोमा जलोस् न त्यो अपराधी र पाओस् बिर्ख दाईको यी नातिले नागरिकता। बलात्कृत छोरीको त्रासदी र वियोग पीडामा हनहनी बलिरहेको बिर्ख दाईको छातीले पाओस् न एक धरको शान्ति स्निग्धता, दिलाओस् न ठेगाना यिनलाई, कमसेकम भाग्न नपरोस्, जिउँदै जल्न नपरोस् र साँच्चीकै बन्न नपरोस् तिब्बती शरणार्थी बिर्ख बहादुर माझीका यी अभागी तन्नेरी नाति। बनाउला नि रेल कुद्ने बाटो, बनाउला नि रेल कुद्ने बाटो, चिल कहिल्यै नठोक्ने एयरपोर्ट, मिथेन ग्यासको पाइपलाइन, तर पहिले निभोस् न टुकी, बलोस् न चुलो, चढाउला नि जहाज, भित्राउला नि अरुण र मर्स्याङ्दी, तर पहिले मेटोस् न तिर्खा बिर्ख बहादुरहरूको, गाउन गीत सबैले समृद्ध नेपाल सुखी नेपाली, यही मिसाइदिउँ न बिर्ख बहादुरहरूको आवाज, यही बनाइदिउँ न हाम्रो सगोल नेपाल। होइन भने समृद्धि, होइन भने समृद्धि सपना मात्रै हुनु पर्दछ, त्यही सपना देख्न पनि त निदाउन दिनु पर्दछ, त्यही सपना देख्न पनि त निदाउन दिनु पर्दछ। धन्यवाद।
यस्तो व्यस्तताको बावजुद पनि यस्तो सशक्त वाचन गर्नलाई उहाँले केही प्रिपरेसन गर्नुभएको छैन भनेर हामीलाई थाहा छ। त्यसैले अलिकति दिदीलाई विश्राम दिनका लागि उहाँकै कविता वाचन गरिदिनु हुन म कवि शशि लिम्बूज्यूलाई यहाँ अगाडि आइदिन हुन अनुरोध गर्छु।
हरूबाट अतासिएको जनवाद, हेड क्वार्टरको हिजोको फतवा। आजको लालसाले छिया छिया आँखी झ्याल बनेको हृदयमा जसरी शान्त आउँछ तिम्रा पच्चापहरू। आजको लालसाले छिया छिया आँखी झ्याल बनेको हृदयमा जसरी शान्त शान्त आउँछन् तिम्रा पच्चापहरू, त्यसरी नै आएको हुनुपर्छ तिम्रो हृदयमा हलचल। विचारका बेसारे कुराहरू प्वाँख झरेको पन्छी जस्तै निशस्त्र बनेपछि हाम्रो जमिनमै धमिराहरूले घर सजाइसके। विचारका बेसारे कुराहरू प्वाँख झरेको पन्छी जस्तै निशस्त्र भएपछि हाम्रो जमिनमै धमिराहरूले घर सजाइसके। त्यसैले मलाई वक्रेन्द्रले चलाउनु छ तिमीभित्र दुई तिहाईको मानवीय सत्ता। यहाँ विचारले दिएको विभेद सबैभन्दा नृशंस छ। यहाँ विचारले दिएको विभेद सबैभन्दा नृशंस छ। के उति बेलाको अन्तर्राष्ट्रिय गीत, राष्ट्रिय अठोट र हाम्रो साझा सपना याद छ। मेरो सहयोद्धा। धन्यवाद।
म एउटा अभियन्ता पनि हुँ। जेसुमको नाम धेरै आयो, जेसुमको विषयमा पछि भनौँला। धेरै व्यस्तता, धेरै चाहिँ कामको विशेषता, मतलब फरक फरक कामको क्षेत्र मैले सम्हालेर हिँड्नुपर्ने मेरो जिम्मेवारी छ। त्यो एउटा जिम्मेवारी यो कविताले व्यक्त गर्छ। कविताको शीर्षक छ ओह एमाले। यसो नभनिकन मेरो जिन्दगीको यो सृजनशील पार्ट लगानी गरेको भूमि र त्यो भूमिले दिएको यो आत्मविश्वास र यो आत्मविश्वासले पाएको यो प्रेम राधिका आमा, म सुनाउन चाहन्छु। ओह एमाले, कखरा बुझिसक्दा नसक्दै, कखरा बुझिसक्दा नसक्दै रातो फेटा गुथेर रातै घरको फेरा मार्दा रातो रिबन फुत्किने गरी स्कुलमा हेड मिसले कपाल तान्नुभयो मेरो, बिचरा मेरो कपाल। कखरा बुझिसक्दा नसक्दै रातो फेटा गुथेर रातो घरको फेरा मार्दा रातै रिबन फुत्किने गरी स्कुलमा हेड मिसले कपाल तान्नुभयो मेरो, बिचरा मेरो कपाल। आमाले तेल लाउनु भई बाट्नु भएको थियो, हेड मिसको हात चिप्लियो, रिबन फुत्कियो, अह कपाल फुत्केन मेरो एमाले। बस प्रारम्भिक बिन्दु, बस प्रारम्भिक बिन्दु, मेरो पहिलो सजाय, पहिलो प्रभाव, पहिलो अनुभव बाटेको कपाल जस्तै दृढ नफुत्किने मेरो आदर्श, मेरो आस्था, ओ मेरो एमाले आज पर्यन्त बचाएको छु। जसै तसै जनतासँग तिमीलाई सजाएको छु, तर तिमीले पो भुल्यौ कि, तर तिमीले पो भुल्यौ कि राता सपनाहरू, रातो घरका बारुदी तन्नेरीहरू, जसले बचाएको छ तिम्रो घर, जो बनेको थियो हाम्रो मेरुदण्डको भर। आजको एमाले बन्न, आजको एमाले बन्न चप्पल फड्काएर मुठीका भरमा जुझ्ने हिजोका हाम्रा आदर्श शक्तिहरू, हृदय बिछ्याएर मन चढाएका झुप्राका कुप्रा बाजे बजैहरू, आज सडक जाऊ या सदन, आज सडक जाऊ या सदन, विद्रोह र समर्थनमा आगो ओर्लने इस्पाती नौजवानहरू बिर्स्यौ कि ओ एमाले, पीठ फर्काएर हेर्न भुल्यौ कि? सन्त्रास र सन्त्रस्त सन्त्रस्त भइरहन्छु ओ मेरो एमाले, ओ मेरो एमाले, मलाई तिमीले बनायो कि मैले तिमीलाई बनाए? यति बेला प्रश्नको आक्षेप पट्टाक्षेप, प्रश्नको आक्षेप पट्टाक्षेप गर्दै नगरौँ, बरु भनौँ र गरौँ, तिमी र म भएर के के गर्यौँ, केही त गरौँ। धन्यवाद। ले खारिएर ऊ भिजेपछि आह्लादले चाँद पस्छ मेरो गर्भमा र हतारिन्छु म एक युग जन्माइदिउँ र अनि गरिदिउँ जग हल्लाउने क्रान्ति। नानीहरू गहिरो गढेपछि उसका बानीहरू मलाई केही केही कोही लाग्दैन आजकल उसको आँखा भन्दा खतरा। धन्यवाद। अर्को अब हामी प्रसाद चढाउन जानेछौँ, किनभने हाम्रो अयोध्या यहीँ छ, देश बुद्ध जन्मेको थलो हैन, र हामी जेसुम अभियान हरेक सासहरूसँग भक्तहरूलाई आह्वान गरिरहने उ त्यो पर मन्दिरको गेटको आसपासमा फुल प्रसाद बेच्ने आमा र दिदीबहिनीहरूलाई सोध्नु, मङ्सिर पुसको ठन्डी र झरीको भेलसँग, वैशाखी आँधी र हुन्डरीसँग युद्ध कसरी लड्नुपर्छ भनेर, युद्ध कसरी जित्नुपर्छ भनेर सोध्नु। हावाले पात हल्लाएको मात्रै देख्ने हाम्रा आँखाहरू, हावाले पात हल्लाएको मात्रै देख्ने हाम्रा आँखाहरू पातले हावा हल्लाएको हेर्ने हो भने हो त्यहीँ गएर त्यहीँ उनीहरूसँगै बसेर हेर्नु, कसरी कसरी हावालाई हल्लाउँदै हल्लाउँदै गुड बाई गर्छन् उनीहरू, उनीहरू जाबो पात।
यदि यहाँ मन्दिरको आसपासमा कोही कतै छन् भने उनीहरू नै छन्, उनीहरू नै बाल्छन् बत्ती, जगाउँछन् उज्यालो उज्यालो, धपाउँछन् रात। एकादशी, पूर्णिमा, चतुर्मास सबै उनीहरू नै सजाउँछन् र दिइरहन्छन् सुगन्ध, शान्ति, सन्तुष्टि र आशीर्वाद। किनकि तपाईँले पूजापछि ल्याएको प्रसाद भगवानको कहाँ हो र, उनीहरूकै हो। भगवानको त चाँदीको पाउ हो, चाँदीको मुकुट मात्र हो। बुझ्नुहोस् है, बुझ्नुहोस् है, यहाँ कोही कुनै त्यस्तो साक्षी छ भने हेर्नुहोस्, ठोक्किन आएका करोडौँ निधारका चाम सपनाहरू, मागका बडे बडे घामहरू, अभिप्सा, कुण्ठा, पीडा, ग्लानीका सबै पोखरीहरू चैनले सम्हालेर बसिरहेका, चैनले सम्हालेर आनन्दमा रमाइरहेका सुन्दर मूर्ति हेर्नुहोस्। तपाईँले 2 रुपियाँ दिन कन्जुसमा पारिएका भगवानको दैलोमा जुत्ता रुँगिरहेका गरिबलाई हेर्नुहोस्। प्रसादको थाली भगवानलाई खप्प खनाएपछि खाली भएको डालीले दिएको मनको आनन्द हेर्नुहोस्। ए फुलकुमारी दिदी, ए फुलवा बहिनी, ए फुल प्रसाद बेच्ने आमा, धर्मको धाममा यस्तो घाम दिइरहने तपाईँको जिन्दगीमा घाम कहिले उदाउँछ र हावाले पात कहिले हल्लाउँछ? ए आमा, ए बुवा, ए बुबा, ए बहिनी, आउनुहोस् न, अलिकति फुल लैजानुहोस् न, लाउनुहोस् न, अलिकति प्रसाद लिएर जानुहोस् न। ए भाइ, ए दाई, ए दिदी, ए बहिनी, नमस्ते, धन्यवाद। दिन्छे मुसुरिया बटारिएको 20 रुपैयाँ र सानो बोतल दिन्छे। 10 रुपियाँ र घाटा जोख्छन्। हो त्यही, हो त्यही मलाई फेरि एकपटक पुग्नु छ त्यो समथर फाँटकी मुसुरिया भेट्न, नदीहरूको उबड खाबड जीवन देख्न।
फेरि विश्राम दिनका लागि म कवि सुरेश हाचेकालीज्यूलाई दिदीकै एउटा कविता वाचन गरिदिन हुन अनुरोध गर्दछु।
आमा राधिका शाक्यज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका काव्य विभाग प्रमुख हेमनाथ पौडेलज्यू, अनिता लामाजीले लेख्नुभएको यो कवितामा यहाँ तीनटा समुदायका मानिसहरू छन्, तीनटा समुदायका पात्रहरू छन्। ह्यारी, आस्याङ र साहिबा भन्ने तीनटा पात्रहरू छन् र त्यही कविता म वाचन गर्न गइरहेको छु, ह्यारी, आस्याङ र साहिबा। उसको लोकप्रिय नाम ह्यारी, साँचो नाम हरेराम। हरेराम प्रत्येक बिहान पुग्छ पर्खाल लगाउन र ढलान गर्न। सहरमा धरहरा ढल्यो भुइँचालोले, तर उसको उचाइ झन अग्लियो। ऊ माथि माथि, धरहरा भन्दा अझ माथि, बाँसको खटियामा झुत्ती खेल्छ, इँटाको पर्खाल अग्लाउँछ, समानान्तर सिधा स्केल जस्तो मसलाको घोल उभाउँदै ऊ सुस्त गुनगुनाएको सुनिन्छ, तर बुझिँदैन उसको गाना। ऊ खाजा अर्डर गर्छ, बम, चना र 2 कप गुलियो चिया। नसा रोगले ओछ्यान परेकी बिरामी श्रीमती र दुई नानीहरूको जोहो सम्झँदै भुटुक्क सुर्काउँछ चिया। रित्तिएछ चनाको प्लेट, रित्तिएछ गोजी। भन्ने गर्छ ह्यारी, यो बाँस चढेको थाहा भएदेखि मर्दासम्म चाहिने त यही हो। यो बाँस चढेको थाहा भएदेखि मर्दासम्म चाहिने यही त हो, बरु यसैमा झुन्डिम कि के हो। लु खा त एक बारको जीवन, कति दुःख जिलो खेप्नु, मार्दिम कि खत्तम। आस्याङ सिमेन्ट र बालुवाको ढाकर खुइय गर्दै ढाडमा तेर्स्याउँछ, ढल्ला ढल्ला जस्तो थरथराउँछ र साहिबाले थमाउँछ। सिमेन्ट, गिटी, बालुवा, पानी मिसाएको घोल आस्याङ खुब छिटो बनाउँछ र ढलान प्लास्टर सुन्दर सजाउँछ। छोराछोरी दुबई, मलेसिया, नातिना दुई साथी छाडेर आस्याङको जहानले धरती छोडेको 6 वर्ष भयो रे। शालीन आस्याङ मुसुक्क मुस्काउँदा ह्यारीले चुरोट घ्यार सल्काउँछ। साहिबा गाली गर्छे, नखानु आस्याङ कति भन्नु, फोक्सो बिग्रेर मेरो आब्बा बितेको अस्ति जस्तै लाग्छ। नखानु आस्याङ कति भन्नु, फोक्सो बिग्रेर मेरो आब्बा बितेको अस्ति जस्तै लाग्छ। नखानुस् के आस्याङ, आस्याङको खुसी त्यही चुरोट त हो, त्यो पनि किन नदिनु, ह्यारी बोल्छ। आस्याङको खुसी त्यही चुरोट त हो, त्यो पनि किन नदिनु, ह्यारी बोल्छ।
रोगको अत्तो पत्तो नपाई आमा बितेपछि 8 वर्षकी साइबा बुबाको माया ममत्वमा 9 कक्षासम्म पढिन् हुर्किन्। रोगको अत्तो पत्तो नपाई आमा बितेपछि 8 वर्षकी साइबा बुबाको माया ममत्वमा 9 वर्षसम्म पढिन् हुर्किन्। सायद उनी सम्झन मन गर्दिनन्। भएको गाउँको झुपडी र थोरै जमिन बुबाको उपचारमा उठिवास भयो। न बुवा बाँचे न घर जमिन बच्यो। हरेक शुक्रबार मस्जिद जाने भाडा नभएपछि भाँडा माझ्न बसेकी साहिबा होटलबाटै खरिदिएकी पात्रबाट फुत्केर बालुवा चाल्न पुगेकी र ठेला दाब्न सिकेकी तिनै आस्याङबाट मृत बुबाको माया।
एउटा मृत्यु पो मर्छ त, एउटा मृत्यु पो मर्छ त, तर हजारौँ आयुहरू जन्मिरहन्छ। आऊ मृत्युहरू आऊ, आऊ मृत्युहरू आऊ, एउटा मृत्यु पो मर्छ त, हजारौँ आयुहरू जन्मिरहन्छ। आऊ मृत्युहरू आऊ, यहाँ क्रान्ति कहाँ सकिएको छ र? बलिदान। धन्यवाद। फुल, फुल, यहाँ फुलको कुनै दोष छैन, फुल फुल्नुको कुनै दोष छैन है। यहाँ फुलको कुनै दोष छैन, दोष त त्यही हत्याराको हो जसले फुलको बलि चढाएर मन्दिरमा सन्तोषको घण्टा बजाइरहेका छन्। धन्यवाद। थोरै गीत गाउँछु, धेरै कविता भन्छु, केही लेख्छु, कहिले छापिन्छु, कहिले बत्तिन्छु, कतै वक्ता हुन्छु, प्राय श्रोता नै हुन्छु, कहिले प्रशिक्षार्थी, कहिले प्रशिक्षक, कहिले नदी, कहिले तरङ्ग, उमङ्गकै बिचमा कहिले बेढङ्ग, कहिले ढोगी भइदिन्छु, कहिले ढोगी देखिन्छु, कहिले भोगी भइदिन्छु, मनले भन्छ योगी भनिदिन्छु। शान्त, शून्य शान्त, शान्त हुँदा हुँदै भइदिन्छु आक्रान्त। योगा आकर्षण लाग्छ असाध्यै, योगा आकर्षण लाग्छ असाध्यै, शारीरिक भाव भङ्गीमा आउँछ, वंश कुटकुटिन्छ, सँगसँगै दायित्वले बेसरी कुल्चिन्छ, पल्टिन्छ, ढल्छ, सिद्धिए जसरी लम्पसार पर्छ, फेरि बिउतन्छ। मेघ बाढी थामेपछि उग्रिएको उज्यालोमा ओसिलो मुढा जस्तो कहिले कसैले घिसारिदिए हुन्थ्यो, कतै बिसाइदिए हुन्थ्यो, कसैले लतारिदिए हुन्थ्यो, जसरी मूर्ति प्रतिस्थापन गरिन्थ्यो कुनै अमूर्त ठाउँमा। म कहिलेकाहीँ यस्तै छु, लिमठिङ्ग निस्सार बिहानीको प्रहर, फेरि गीत गाउने रहर। कति गाउनु अर्काको, कति गाउनु अर्काको गीत, के मैले जस्तै मेरो लागि गीत कसैले गाइदेला? मैले जस्तै अधुरा अपुरा सम्बन्ध सिप र रहरहरू रोपिएको पाइएला? विकर्षण छ असाध्यै षड्यन्त्र र घृणामा, विकर्षण छ असाध्यै षड्यन्त्र र घृणामा, बदनियत भाषामा, सरलतामाथिको व्यङ्ग्यमा। तर कस्तो अचाक्ली क्या, तर कस्तो अचाक्ली सम्मोहन विजय उत्सव छ त्यसैमा। ओहो, तर सबैजना त्यही उत्सवमा, सबैजना त्यही उत्सवमा, कोहीको अनुपस्थिति छैन। हैरानी भएँ म त, हैरानी भएँ म त, खोज्दा खोज्दै कहीँ भेटिन्न म। थोरै अलिकति यति कम्तीमा भए पनि कहीँ देखिएन म। कस्तो म, के म, को म। धन्यवाद।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।